कार्यक्रम यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, संविधान जारी त भयो, कार्यान्वयनको विषयले मुलुकमा देखिएको दलहरूको रवैयाले संविधान कतै अप्ठ्यारोमा पर्ने त होइन। अहिले यो चर्चा पनि चल्दैछ। दलहरूको चरित्रले फेरि पनि केही हुने हो कि भन्ने आशंका पनि बढाइदिएको छ। राष्ट्र राष्ट्रियता के हुने हो भन्ने चिन्तामा रुमल्लिरहेको बेला यता शान्ति मिसनमा जाने नेपाली सेनालाई भारतले आफ्नो मातहतमा परिचालन गर्न राजनीतिक लबिन थाल्यो भन्दै सेनाले यस्तो सम्झौता नगर्नुहोस् भनेर अनुरोध गरेको छ। कतै यो देश उल्टो बाटोतिर त गएको छैन? उता पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति जारी गरेर देश डुब्न लाग्यो र दलहरू सत्ताका लागि विभिन्न हत्कण्डा गरेको अभिव्यक्तिपछि अहिले राजनीतिक माहौल तातेको छ। साँच्चीकै नेपालप्रति बाह्य हस्तक्षेप बढेका कारण नै यो अवस्था आएको हो त? के हो वास्तविकता? यिनै विषयको चर्चा गर्नेछौँ आजको कार्यक्रम इस्यु अफ the डेमा। यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी प्रोफेसर, लेखक पनि भनौँ, आफ्नो विचारहरू राख्नुहुन्छ, सहायक रथी प्रेमसिंह बस्न्यात। स्वागत छ।
Thank you very much.
आरामै हुनुहुन्छ प्रोफेसर?
एकदमै ठिक छु
अनि विषयबाटै जाउँ।
हजुर।
राजनीतिक दलहरू, जनता अहिले चाहिँ यो राष्ट्रियताको कुरालाई लिएर अगाडि बढेको अवस्था, दलहरू राजनीति गरेको अवस्था, के हो यो राष्ट्रियता? कसरी परिभाषित गर्ने यो राष्ट्रियतालाई?
Thank you very much. तपाईँले धेरै महत्त्वपूर्ण क्वेसन राख्नुभयो। साँच्चै भन्नुपर्दाखेरि नेपालमा राष्ट्रियताको परिभाषाको it's absence, यो छैन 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 छैन।
छैन।
हेर्नुहोस्, केही वर्ष यता करिब करिब 15-20 वर्षदेखि राष्ट्रियता भनेको तपाईँको परिभाषामै छैन। तपाईँले के परिभाषित गर्नुहुन्छ, मैले के गर्छु, मेरो पार्टीले के गर्छ, त्यो जातिले के गर्छ, त्यो समूहले के गर्छ, तपाईँको व्यक्ति व्यक्तिको, जाति जातिको, राजनीतिक आफ्नो पार्टीको, नेताको नेताको यो परिभाषित भएको छ। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने यो कुरा राष्ट्रले डिफाइन गर्नुपर्छ। What is national security, राष्ट्रियता के हो, यो चाहिँ डिफाइन हुनुपर्छ। र तपाईँले बोल्ने, मैले बोल्ने, पोलिटिकल पार्टीले बोल्ने, त्यो चोरले बोल्ने, डाँगाले बोल्ने, विद्वानले बोल्ने चाहिँ भाषा एउटै हुनुपर्छ। यसमा नेपालको राष्ट्रियताको तपाईँ र मेरो चाहिँ इन्टरप्रिटेसन पटक्कै हुँदैन। तर दुःखको साथ यो 12 बुँदे सम्झौतापछि र आजको दिनसम्म म पनि त्यही राष्ट्रियता भनेको के हो भन्ने कुरामा म लागिरहेको छु निकै वर्ष भयो, तर मैले पाउन सकिनँ।
सामान्य जनता
हजुर,
र राजनीतिक दललाई तुलना गरौँ न, हैन? जनताको नजरमा राष्ट्रियता एक खालको छ, तर राजनीतिक दलहरूको नजरमा राष्ट्रियता अर्को खालको छ।
पक्का। किन भन्नुहुन्छ, जनतालाई थाहा छ कि यो देशको इतिहास यो कसरी बन्यो भन्ने कुरा। हेर्नुहोस्, 298 वर्ष लाएर एउटा गोर्खाको यत्रो प्याङ्गो चाहिँ तपाईँको लिलीकोटदेखि हामी टिस्टादेखि काँगडासम्म 298 वर्ष लाएर यो देश बनेको थियो। यो देशको जनतालाई थाहा छ यहाँको दुःख, तपाईँको रोजीरोटी, घाँस बाँस कपासको उनीहरूलाई प्यारो छ, उनीहरूको राष्ट्रियता यो हो। देशको तपाईँको गौरव, इतिहास, मूल्य, मान्यता। अब पार्टीको राष्ट्रियता भन्ने कुरा तपाईँको मोज मस्ती, तपाईँको चाहिँ पैसा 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 पद। हेर्नुहोस्, अहिले एउटा लाज मर्ने कुरो तपाईँको चाहिँ पार्टी पैसाको लागि बिकेको छ, सबै भन्दिनँ, एक दुईवटा सानो पार्टी बाहेक व्यक्ति बिकेको छ भन्दा उनीहरूको राष्ट्रियता भनेको त्यो भित्तामा त्यो 6 महिने 9 महिने मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री हुने, त्यो झुन्याउने, त्यो सबैभन्दा ठुलो राष्ट्रियता। देशको मतलब छैन। देश त अब तपाईँको नक्सामा झुन्डिसक्यो देश, तपाईँ जमिन नपाउन सक्नुहुन्छ देश, अर्काको पोल्टामा जान जान जानलाई त्यो डिलमा पुगिसक्यो। हेर्नुहोस्
अघि भनिसक्नुभयो नि, टिस्टासम्म पुगेको देश।
देश। अब हेर्नुहोस् है भन्दाखेरि यो ह्याप्स र ह्याप्स नट हेर्नुहोस् है, एउटा माफिया र नर्मल जनता दुई थरी। यो एउटा माफियाहरू जो छ नि, मै खाउँ मै लाउँ, राष्ट्र, I am the state भनेर तपाईँको जब फ्रान्सको लुई चौधौँले डिक्लेयर हिमसेल्फ, म नै फ्रान्स हुँ, म नै फ्रान्सको बादशाह हुँ, म नै सबै चिज हुँ भनेर डिक्लेयर हेर्नुहोस् भन्दाखेरि अहिलेका पोलिटिकल पार्टीका केही नेताहरूको राष्ट्रियता यही हो। हेर्नुहोस्, लुई चौधौँ र फ्रान्सका लुई चौधौँ र अहिलेका नेताको केही फरक छैन र जनताको चाहिँ त्यतिखेरका फ्रान्सको राज्य क्रान्ति हुनुभन्दा अगाडिका जनताको स्थिति अहिले पनि त्यही छ। त्यो जनता चाहिँ तपाईँको घाँस बाँस कपास यो चाहिँ देश जाने हो कि कसैले लाने हो कि, त्यो तराईको मान्छेलाई पिर छ, हिमालको मान्छेलाई पिर छ, पहाडको मान्छेलाई पिर छ। हेर्नुहोस् यो ह्याप्स र ह्याप्स not राष्ट्रियता हेर्नुहोस्, बुझ्नुहोस्, नेताहरू ह्याप्सवाला भए खाना पाउने मोज मस्ती गर्ने को राष्ट्रियता यो भयो। अर्कोहरू ह्याप्स not छैन, भोकको पेटमा जनता तपाईँको चाहिँ पिता पुर्खाको चाहिँ त्यो सम्झेका छन् कठैबर मात्रै।
जनता।
हेर्नुहोस्, देश जाने भयो डेफिनेटली। हेर्नुहोस् भन्दा यस्तो दुईटा वर्गमा विभाजित छ नेपालको राष्ट्रियता। हेर्नुहोस्, यो साह्रै दुःखपूर्ण कुरा हो, असाध्यै लाजमर्दो कुरा हो।
तर त्यही विषयमा राजनीतिक दलहरूले जुन खालको जनताप्रति राजनीति गरिराखेका छन्, जब सरकारमा पुग्छन् एउटा भाषा, जब सरकारभन्दा बाहिरिन्छन् त्यसपछि अर्को भाषा।
यस्तो छ, नेपालको राजनीतिक परिवर्तन देशको माटोले कहिले पनि मागेन। हेर्नुहोस्, त्यो परिवर्तन भएको छैन। यति छिटो छिटो 10-10 वर्षमा कहिले पनि देशले मागेको होइन। विदेशीले प्रेसर दिएर तपाईँलाई चाहिँ बुस्टिङ गरेर दिएको परिवर्तनले तपाईँको चाहिँ यो आएको परिवर्तन हो। यो कुरो बुझ्दै बुझ्नु भएन। भनेपछि मैले यहाँको क्वेसन मैले भुलेँ
तपाईँले जुन दलहरूले सत्तामा जाँदा एउटा कुरा,
हो। अब सुन्नुहोस्, के हुन्छ भने नि, यिनीहरूलाई जतिखेर सत्तामा ल्याइन्छ त्यो एउटा धर्मपत्र गराएर ल्याइन्छ। पहिला पनि कोट पर्व गर्दा, भण्डारखाल पर्व गर्दा, तपाईँको मार्दा देश बित्दाखेरि त्यो सोहावतीमा गएर तपाईँको गएर कसम खाइन्थ्यो तरवार जोडाएर। भनेपछि अहिले सत्ता पाउनको लागि यिनीहरू देशको सीमा काटेर गएर कसम खाएर आउँछन्, यो गर्नेछु भनेर। भन्दाखेरि सत्तामा बसुन्जेल त्यो कसम उनीहरूले खाएर आएको छ, त्यो भाषा बोलाइएको हो। यो यिनीहरूको मनले मानेको भाषा होइन।
सीमा पारी भनेर दुईटा छिमेकी देशको बीचमा छ नेपाल, हैन? कुन सीमा पारी जान्छन्, के बुझ्नुहुन्छ?
यो धेरै दक्षिण भारत हेर्नुहोस्, 7 सालदेखिको अहिलेसम्मको राजनीति हेर्नुहोस्, नेपालले चाहेर 2% पनि भएको छैन, 98% थोपरिएको र उनीहरूबाट तपाईँको बुस्टरिङ गरिएको हेर्नुहोस्। त्यो बन्दुकमा, त्यो भरुवा बन्दुकमा हालेका लट्टा हुने यिनीहरू, त्यो छुसीमा उ गरेका यिनीहरू, बारुद हुने यिनीहरू यहाँ आएर चाहिँ उताबाट जे तपाईँको भरेर पठाइन्छ त्यही बोलिन्छ यहाँ। र त्यहाँ अनि गाना बजाना सबै चाहिँ सत्तामा छुन्जेल त्यही हो। अनि सत्ताबाट बाहिरपछि फेरि अर्कै कुरा, त्यही तराईवादी के मधेसी पार्टी भन्छ नि 4-5 जना, हेर्नु न, सत्तामा छुन्जेल खाउन्जेल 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 अरब कमाउन्जेल तराई पनि बिर्सिन्छन्, मधेस तिनीहरूले मागेको पनि बिर्सिन्छन्, होइन? अब अहिले तिनीहरू के भन्दा तिनीहरूलाई अहिले चाहिँ ऊ चाहिएको छ, त एक मधेस चाहिएको छ, प्रदेश चाहिएको छ, त्यो चाहिएको छ। यी सबैहरू के भन्दा उताबाट पठाइएका, पालिएका, तपाईँको चाहिँ रगत फेरिएका।
तपाईँले अघि भन्नुभयो नि, जनताले चाहेका छैनन् देशमा त्यस्तो खालको परिस्थिति नआओस्, आओस्, हैन? तर नेताहरू त्यो खालको परिस्थिति सृजना गर्न तल्लीन देखिन्छन्।
अगेन तपाईँको यो डिभाइड एन्ड रुल भनेर हेर्नुहोस् है, तपाईँलाई अलिकति म ब्याकग्राउन्डमा जान्छु। मेरो छिमेकी भारत, मेरो छिमेकी चाइना। चाइना तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि एउटा बादशाहले रुल गरेको, सधैँभरि माथिबाट उसले आफूभन्दा तल्ला साना राष्ट्रलाई अभिभावकत्व दियो। That is culture. तपाईँको बुढापाकाले के भन्छ भन्दाखेरि मूलको पानी कुलको छोरी, बगेको पानी खाऊ कुलको छोरी पनि संस्कार भन्दा त्यो चाइनाको बादशाह, चाइनाको यिनीहरूले के गरे भन्दा सधैँभरि दिएर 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 त्यो नेभर इन्टरफेयर गर। अब दुःखको साथ अर्कोपट्टिको चाहिँ कस्तो पर्यो भन्नुहुन्छ भने दास भएर 300 350 वर्ष बसे, होइन, दास अर्काका नोकर भएर उनीहरू चाहिँ बेलायतमा बेचिए, कहाँ कहाँ लगेर बेचिए। पछि तिनीहरू लिबरेटेड, तिनीहरू 1947 स्वतन्त्र भइसकेपछिका त्यो दासले फेरि के देख्छ भन्नु थियो, त्यो दासै बनाउने तपाईँको चाहिँ संस्कार उसले चाहिँ सेल गर्न खोज्छ बजारमा भन्दा त्यो आउटकम अहिले चाहिँ डिभाइड एन्ड रुल, जुन ब्रिटिस एउटा चाहिँ तपाईँको चाहिँ एउटा राजनीतिले इन्डियामा जुन डिभाइड एन्ड रुल गरेर त्यो उनीहरूलाई फुटाएर एउटा चाहिँ दास बनायो, सेम तपाईँको अहिले चाहिँ ल्याएर नेपालमा यो इन्डियाले डिभाइड एन्ड रुल तपाईँको चाहिँ यो एउटा पार्टीलाई एउटा छुसी लगाइदियो, अर्कोलाई अर्को लगाइदियो, यहाँ अनस्टेबिलिटी। एक वर्ष हेर्नुहोस्, अर्को 100 वर्षसम्म यही रह्यो भने नेपालको सरकार एक वर्ष टिक्न दिने छैन। यो समानुपातिक ल्याउने तरिका, तपाईँको चाहिँ यो प्रत्यक्ष निर्वाचन हुन नदिने तरिका सब यो इन्डियाको ग्रान्ड डिजाइन हो। हेर्नुहोस् यो त नेपाललाई हेर्नुहोस्, यो अहिलेको के के यो गणतन्त्र के के तन्त्र, यो चाहिँ यो लुटतन्त्र हेर्नुहोस्, मेरा पुर्खाहरू यहाँ मरे, तपाईँका पुर्खा मरे यो देशमा, त्यसै जन्मेका छैनन् यी चाहिँ जो ज्युजहरूलाई त्यत्तिकै मारेको छैन हिटलरले पनि। हेर्नुहोस्, म मारेको ठिक भन्दिनँ, तर देश भाँडाहरूलाई तपाईँको माटो रहे देश रहे त तपाईँले राजनीति गर्ने हो।
हो, यहीँनिर अहिले हामी यो पुसको महिनामा कुरा गरेका छौँ।
अनि
तपाईँ अघि भन्नुभयो कि एउटा सानो गोर्खाको सानो ठाउँबाट विस्तार हुँदै हुँदै टिस्टासम्म पुगेको यो मुलुक होइन, पुस महिना एउटा ऐतिहासिक महिना पनि मैले बुझ्छु। त्यसो भए यो देश बन्न नदिनुको पछाडि बाह्य हस्तक्षेप नै हो त?
करेक्ट। हेर्नुहोस्, यदि नेपाललाई त्यो भारतले चाइना जस्तै चुबाएर बस्यो नि, गर खाऊ, कति राम्रो, त पनि विन विन, त पनि खुसी हो, मलाई पनि खुसी पारेर बढ्न देऊ नेपाललाई, त्यत्रो ठुलो राष्ट्र छ, धनी छ, हामीलाई देऊ न बढ्नलाई। उसको त्यो इन्ट्रेस्ट खालि लगेर हामीलाई भुटान सकेसम्म सिक्किम नभए भुटान बनाउने त्यो एउटा उसको त्यो पेरिफेरीमा यो इन्ट्रेस्ट, यो कहिले पुरा हुने नहुने इन्ट्रेस्ट यसको यो। र तपाईँको उसको इन्ट्रेस्टको लागि सबैभन्दा पहिला त्यतिखेर पनि राजा महेन्द्रलाई तारो बनाइयो। हेर्नुहोस्, राजा महेन्द्रले लडेका छन्। अहिले राजा महेन्द्रवाद भएर अहिलेको गृहमन्त्रीले बोले महेन्द्र राष्ट्रियता रे, त्यो पश्चिमाको के अरे त्यो पारीको पैसा खानेहरू लेखकहरूले बोल्छन्। महेन्द्र राष्ट्रवाद भनेको नेहरूहरूले बोलेको भाषा हो यो नेपाल विरुद्ध। महेन्द्रले देश बचाए भनेर त्यो नेहरू र त्यो इन्दिरा गान्धीले महेन्द्र दोष लगाएको चाहिँ त्यो यो भाषा चाहिँ महेन्द्र राष्ट्रवाद भनेको नेहरूको भनाइ हो, इन्दिरा गान्धीको भनाइ। अहिले नेपालमा जो बोलेका छन् तिनकै चाहिँ त्यो खाने तिनीहरू चाहिँ त्यो तिनीहरूकै सन्तान हुन् कि तिनीहरूको दाना पानी खाने यी फट्टाहरू चाहिँ अहिले चाहिँ देश बचाउने एउटा चाहिँ राष्ट्रिय एउटा पुरुषलाई महेन्द्र राष्ट्रवादले किन भन्यो त तपाईँलाई थाहा छ? नेहरूले नेपाल खान चाहन्थ्यो। महेन्द्रले के गरे? संयुक्त राष्ट्रसँग पुगेनन् कि चाइना पुगेनन् कि कहाँ गरे के गरे? यहाँ इन्डियन आर्मी कसरी लकटे यहाँबाट भन्दाखेरि त्यसरी देश बचाउनेको राष्ट्रवादलाई महेन्द्र राष्ट्रवाद। हेर्नुहोस् अहिले कति छन् यहाँ लेख्नेहरू महेन्द्र राष्ट्रवाद बोल्ने, सबै त्यो रका एजेन्ट हुने यिनीहरू। हुँदा हुँदा अस्तिको गृहमन्त्रीले पनि कता मैले देखेँ महेन्द्र राष्ट्रवाद के रहेछ महेन्द्र भन्ने कुरा पृथ्वीनारायण शाह के रहेछन्, इतिहास पढ्नु पर्यो नि। बीपी कोइरालासँग आएर अहिले चाहिँ गृहमन्त्री हुन पाएको छन्, ती उप प्रधानमन्त्री हुन पाएको छन्।
मेरो कुरा प्रेमजी, अब यहाँनिर आउँदाखेरि त्यसो भए बाह्य हस्तक्षेपका कारणले यो स्थिति आयो। तपाईँ अघि भन्नुभयो कि 62-63 को आन्दोलनको यो परिवर्तन यो सही थिएन।
हो पक्का
त्यसो भए
एकदमै थिएन, एकदमै थिएन। हो हेर्नुहोस्, रेभोल्युसन भनेको कुरा जहिले पनि त्यो के हुन्छ भन्दाखेरि भल्क्यानोसँग चाहिँ यसको साइन्टिफिक ऊ जोडिएको हुन्छ। लार्भाभित्र पाक्छ तपाईँको 102 वर्ष 200 वर्ष लाग्छ, नरम ठाउँबाट फुट्छ, त माटो चेन्ज हुन्छ। त्यसो यो तपाईँको रिभोल्युसन भनेको कुरा 100 200 300 वर्ष लाग्छ। राजनीतिक सामाजिक दुनियाँ कारणले फुट्छ, यो विस्फोटन हुन्छ। तपाईँको चाहिँ एउटा चाहिँ उसमा गएर टुङ्गिन्छ। तर यहाँ के भइदियो भन्नुहुन्छ भन्दाखेरि यो महेन्द्रकालको चाहिँ कम्युनिस्टहरू पनि राजा महेन्द्रले सपोर्टेड भएर यिनीहरू फस्टाएका थिए। यी माओवादीहरू पनि टु सम एक्सटेन्ट हामीले चाहिँ पढे देखे अनुसार यो अलिकति चाहिँ दरबारिया दाना पानीबाट हुर्काएको हुन् यिनीहरू। हेर्नुहोस्, यिनीहरूलाई चाहिँ तपाईँको एउटा ट्र्याकमा ल्याउने भन्दा भन्दा यिनीहरू चाहिँ ट्र्याक बाहिर गइदिए र आखिरी यो राजाको सत्ता पनि पल्ट्यो र चाहिँ देशमा चाहिँ यसलाई ठ्याक्क कसले प्ले गरिदियो भने इन्डियाले समाइदिएको हेर्नुहोस् फेरि यसलाई। र अहिले इन्डियाले यस्तो मजाले प्रयोग गरिदियो कि यिनीहरूलाई ठुला ठुला नेतालाई ज्वाइँ बनाइदियो, तलतिर लडाइँ गराइदिएर नेपालको चाहिँ दुईटा संस्था, एउटा हिन्दू धर्म फ्यालिदियो। मैले त्यो भनेर क्रिस्चियनलाई पनि धर्म तपाईँको स्वीकार्ने स्वतन्त्र छ, तर त जबरजस्ती बदल्ने स्वतन्त्र छैन होइन। हिन्दू धर्म फ्यालिदियो, अर्को राज संस्था फ्यालिदियो। किन भन्दा महेन्द्रवाद, महेन्द्र राष्ट्रवाद त्यो त नफालिकन इन्डियाको यहाँ दाल गल्नेवाला थिएन होइन। भनेपछि यो जुन तपाईँको थियो यो पछि गएर इन्डियाले जुन यसलाई चाहिँ ट्यापिङमा पारिदिएर त्यसपछि लिएर आएर 8 पार्टी लिएर उता 7 पार्टी मिलाइदिएर जुन हिसाब किताबबाट यहाँ हाम्रा गिरिजाजीलाई तपाईँको चाहिँ उदारो राष्ट्रपति दिन्छु भनेर जुन यहाँ चाहिँ ताली पिटेर दुई चार कुरा फ्यालियो, यो द्वन्द्व नेपाल अर्को 100 वर्षसम्म यो द्वन्द्वमा रहनेछ, हाम्रो काटमार हुने रहनेछ। र दुई चारवटा कुरा अब हामीले फर्काउन जरुरी छ नेपालमा। अब एउटा धर्म, let them do referendum.
कुन कुन कुरा देख्नुहुन्छ?
हेर्नुहोस्, तपाईँको कुनै पनि देशमा यदि मेजोरिटीलाई सप्रेस गरेर माइनोरिटीले चाहिँ सरकार चलाउन खोज्छ, जबरजस्ती तपाईँको लाद्न खोज्छ भने त्यो देशमा 200% तपाईँको द्वन्द्व हुन्छ। हेर्नुहोस्, अफ्रिकामा किन भयो? केही प्रतिशत गोराले मेजोरिटी अफ तपाईँको कालालाई यिनीहरूले चाहिँ दास बनाए। नेपालमा केही प्रतिशत तपाईँको क्रिस्चियनको पैसाले मोर देन 85% तपाईँको धर्मलाई जुन एउटा ओभरनाइट ताली पिटेर फ्यालियो, यो पोइन्ट वुड बी तपाईँको नेक्स्ट कन्फ्लिक्ट विथ बिग तपाईँको चाहिँ ऊ यहाँ चाहिँ म्यासेकर्स हुनसक्छ नेपालमा। अर्को कुरा, अब नेपाल कसले बचाउने हो? राजा फ्यालियो, म डेमोक्रेसीको अल्टरनेसन डेमोक्रेसीमा हुन्छ भन्ने मान्छे हुँ। अब को त यहाँ हेर्नुहोस्, काङ्ग्रेसका चाहिँ यी नेताहरू तपाईँको चाहिँ के गरिरहेछन् यिनीहरू। अब हेर्नुहोस्, यो चाहिँ माओवादीका नेताहरू, भट्टराईजी हेर्नुहोस्, प्रचण्डजी हेर्नुहोस्, यिनीहरू के को लागि आए? के को लागि आए? नेपालको लागि, अभिशापको लागि यिनीहरू। ठिक छ, तपाईँ रेभोल्युसन पछि आएपछि देशको लागि त के गर्नु पर्यो? आफै खाउँ आफै लगाउँ। तपाईँको चाहिँ 14,000 मान्छे मारेको मतलब यिनीहरूको दुनियाँ चाहिँ अहिले महल खडा गरेर मेरो चाहिँ सम्पत्ति 2 तोला र के के भन्ने लाज लाग्दैन यिनीहरूलाई?
तपाईँले भन्नुभयो कि राजनीतिक क्षेत्रमा बढी बाह्य हस्तक्षेप हुँदाखेरि देशले दुःख पायो।
एकदम
त्यो बाहेक नेपालमा जुन हस्तक्षेप छ त्यो हस्तक्षेपले त्यही क्षेत्रलाई मात्रै गाँजेको छ कि अन्य क्षेत्रलाई पनि प्रभाव छ?
होइन। त्यो त राजनीति भनेको त एउटा छाताको मूल डन्नी त्यही हो। हेर्नुहोस्, त्यो हल्लिन साथै तपाईँ के पनि रहँदैन। तपाईँको इकोनोमिक, सोसियल, पोलिटिकल, अब परराष्ट्र, तपाईँको डिप्लोमेटिक, त्यो तपाईँको सेक्युरिटी, एभ्रिथिङ, त्यो छाताको डन्डी भनेको तपाईँको पोलिटिकल will power हो। जहिले पनि तपाईँ नेसनल सेक्युरिटी कुरा गर्नुहोस्, हरेक कुरामा गर्नुहोस्, तपाईँ त्यो हल्लिन साथ त त्यो वरिपरिका त्यो करङहरू भनेर they are nothing भन्दा हामीहरू यसरी खत्तम भइरहेको छौँ। हेर्नुहोस्, यसरी हाम्रो विकास के भइरहेको छ हेर्नुहोस्। अब तल ऊ केही पनि छैन, तपाईँ गाउँ लेभलमा केही पनि छैन, यहाँबाट बजेट पठाइन्छ, 4-5वटा पार्टी मिल्छ, बजाइरहेछ। जनताले केही सल्लाह भन्नुहोस् त। तपाईँको राजा तपाईँको चाहिँ पृथ्वीनारायण शाहको कालीनको जनता बसिरहेको छ अहिले पनि त्यही स्थितिमा छ। अहिले चाहिँ कर्णाली अञ्चलमा जानुहुन्छ, म त घुमेँ त्यहाँ पनि मैले हेरेँ।
पहिला जस्तो थियो त्यस्तै भयो।
अब हेर्नुहोस्, अब यत्रो तपाईँको अहिले एकजना आज जन्मेको बच्चाको भागमा 6,000 चान्चुन ऋण आउँछ मेरो भागमा आज म जन्मेँ भने, त्यत्र डोनर एजेन्सीले दिए पैसाहरू खोइ भन्दा यी सबै भ्रष्टाचार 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 भ्रष्टाचारले खाएर र देश कसले बिगारे भन्दाखेरि पढे लेखेका डाक्टरहरू हाम्रो देशमा जस्ता युनाइटेड नेसनमा तपाईँको युवान भएका मान्छेहरू आएछन्, ब्याङ्कमा भएर आएका छन्, दुनियाँभर चाहिँ देश विदेशमा प्रोफेसर भएर यिनीहरूले खाए देश। हेर्नुहोस्, नपढेका दुःखी जनताको नाममा देश खाइँदै यिनीहरूले। हेर्नुहोस्, म जस्ता पिएचडी गर्नेले देश बिगारे यहाँ हेर्नुहोस्। र अहिले हुँदाहुँदा पैसा त खाए खाए देशको माटो गएर तपाईँको अब चाहिँ छिमेकी मुलुकमा गएर अब चाहिँ मिल्दैछ, यिनीहरूले मिलाउँदैछन्। यिनीहरूले तपाईँलाई यिनीहरू लाज लाग्दैन? यिनीहरू यी फटाहरू यिनीहरू
भनेपछि यो यहाँनिर आउँदाखेरि परिवर्तन 62-63 को 12 बुँदे सम्झौतादेखि यहाँसम्म आउँदा दलहरूले देशलाई छिन्न भिन्न पार्ने भयो होइन तपाईँको बुझाइमा?
एकदम। सबैभन्दा यहाँ खराब कुरा के भयो भने जातीय राजनीति ल्याइदिए हेर्नुहोस् यिनीहरूले, होइन? यत्रो नेपाल छ तपाईँको चाहिँ एउटा काँक्राको चिरा यत्रो छ, यसलाई टुक्राएर के चाहिँ पैसा जति यिनीहरू खाएर कुम्लाएर विदेश पठाउने, भ्रष्टाचार यिनीहरू गर्ने, यत्रो नेपालको माटोले के बिगारेको छ? यो विकासै छैन भन्दा खालि जातीय राजनीति, क्षेत्रीय राजनीति। अहिले हेर्नुहोस्, तराई उचाल्दियो, भारतीय ग्रान्ड डिजाइनमा तराई उचाल्दियो हेर्नुहोस्, एक मधेस एक प्रदेश। मैले धेरै भनिसकेको कुराहरू, this obvious. तपाईँको त्यसपछि के भयो, यहाँ जाति जनजाति भनेर के थियो? हाम्रो समाज कस्तो सिङ्क्रोनाइज समाज हेर्नुहोस्, तपाईँ बाहुनको छोरो, म कामीको छोरो, दमाईको, सब मिल्ने एउटा अहिलेसम्म तपाईँले एउटा विकास गराउनु देशलाई, सबै मेसिनरी जुन लगाइदिनुहोस् न, अनि हाम्रो चाहिँ व्यक्ति व्यक्तिको काम हुँदैन होइन भने अहिले पनि त्यो समाजमा तपाईँको सार्की पनि चाहिएको छ, दमाई पनि चाहिएको छ, ऊ पनि चाहिएको छ, हामी सबै चाहिएको छ सबैको लागि। यस्तो मिलेको समाजमा यो माओवादी द्वन्द्वपछि जुन राजनीति ल्याइदियो हेर्नुहोस्, तपाईँ चुच्चे म बुच्चे, तपाईँ थेप्चे म नेप्टे, हेर्नुहोस् अहिले जुन त्योभन्दा पनि ठुलो क्रिस्चियनहरूको जुन खेलो नेपालमा भयो, यो चिज बहुत दुःखदायी छ।
र अहिले नेताजीहरू पनि एउटा मुखले जनै समातेर हिन्दू धर्म भन्छ, स्वास्नी चाहिँहरूले तिनीहरूको आफन्तहरूले उताबाट चाहिँ क्रिस्चियनको डर लिएर आएर खोलो बगाएर देश बेच्दैछन्। हेर्नुहोस्, र यस्तो उसमा तपाईँको नेसनल इन्ट्रेस्ट, देशको राष्ट्रियताको परिभाषा नखोज्नु रहेछ। हेर्नुहोस्,
तपाईँले आश देख्नुहुन्न?
मैले देख्छु म यति तपाईँ किन आक्रोशित भएको छु भन्दा अस्तिको माओवादी लडाइँमा यो भैरवनाथ बटालियन भन्ने यहाँ छ, जसलाई अहिले पानी नचल्ने बनाएका छन्, यो सरकारले बनायो, अन्तर्राष्ट्रिय चाहिँ एनजिओका पैसा खानेले बनाएका छन्। 12 वर्ष काम गरेको म लडाकु सरकारपछि, पाइला पाइलामा बचेको मान्छे हुँ म। आज म मरेको भए 14-15 डल्ला त्यो पिण्डा त मैले पनि खान्थेँ नि त। मैले के पाएँ? म जस्तै मर्नेहरूले के पाए? यहाँ कति अपाङ्ग छन् तिनीहरूले के पाए? अर्को त माओवादीकै कुरा गरौँ न, यो बाबुराम भट्टराई र चाहिँ तपाईँको प्रचण्डले चाहिँ दिवा सपना बनाएको त्यहाँ कति अपाङ्ग छन्, कतिका घर वंश नोक्सान भएको, तिनीहरूले के पाएका छन् अहिले? खाना पाएका छन् तिनीहरूले भन्दा यी फटाइ गरेर हेर्नुहोस्, जुन हामीभित्र तपाईँको परिवारमा दाजुभाइमा मारियो, मेरो परिवारमा दाजुभाइ मारियो, जुन एउटा फटाइ एउटा तपाईँको चाहिँ जातीय क्षेत्रीय जुन एउटा रङ दिएर राजनीति गर्यो, दुर्भाग्य हो यो चिज नेपालको लागि। यो धेरै दुःखले चाहिँ यो आर्जेको मुलुक हो, बुझ्नुहुन्छ। पृथ्वीनारायण शाह जस्ता, महेन्द्र जस्ता, बहादुर शाह जस्ता जङ्गबहादुरले बचाएको मुलुक हो यो। राजा महेन्द्रले बचाएको मुलुक। हेर्नुहोस्, राजा महेन्द्र नभएको भए संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल हुने पनि थिएन, हामी अहिले सिक्किम जस्तै एउटा प्रान्त पनि हुन्थ्यौँ। र त्यसैले पीडा छ। अब तिनका सन्तानलाई ढाल्नु थियो, ढाले, इन्डियाले ढाल्यो यो, तर राजाले पनि गल्ती गरे है। नेपालीले बनाएको राजा इन्डियाले आएर त्यो के के ल्याएर कान फुकेपछि सलक्कै दरबार छोडेर हिँडे हुन् नि त।
अब यहाँनिर म पूर्व राजाको कुरा पनि म गर्नेछु। त्योभन्दा अगाडि तपाईँ नेपाली सेनामा हुनुहुन्थ्यो, रिटायर आर्मी हुनुहुन्छ।
हो,
पछिल्लो समयमा केही कुराहरू आएका छन् बाहिर। राजनीतिमा त हस्तक्षेप भयो, तपाईँ भन्नुभयो कि मियो हो त्यो, मियोमा चाहिँ हस्तक्षेप भइसकेपछि हरेक क्षेत्रमा हस्तक्षेप हुन्छ, तर एउटा स्वतन्त्र निकाय होइन, उसले आफ्नो देशको सुरक्षाको लागि राखिएको निकाय, त्यसमा पनि बाह्य हस्तक्षेप भयो भनेर भनिन्छ नि।
नेपालको लागि नढालिनु हुने तिनवटा पिलर थिए, दुईवटा ढले, एउटा धर्मबाट राजा ढल्यो, यो ढाल्नुपर्ने आर्मी बाहिर एउटा नेपाली सेनाको। हेर्नु होला, प्रहरी पनि बन्दुक बोक्छ, शस्त्रले पनि बोक्छ, मैले उनीहरूलाई अन्डरमाइन गरेको होइन, उनीहरू पनि राष्ट्रभक्त छन्। तर सेना भनेको सधैँभरि तपाईँको अन्तिम बादशाहभित्र कुनामा लुकाएर राखेको त्यो 20 रुपियाँ पैसा जस्तै हो, त्यो अन्तमा तपाईँले प्रयोग गर्नुहुन्छ होइन भन्दा। र यो सेनाको इतिहास कस्तो छ भन्दाखेरि धेरै पुरानो, हामी लडेर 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 तिखारेका हौँ आफैले, यो माटो आर्जेको आफैले हो। हामीले उत्तरतिर पनि लड्यौँ, दक्षिणतिर पनि लड्यौँ, अङ्ग्रेजलाई थर्कायौँ। तपाईँको अङ्ग्रेजले हाम्रो त्यो क्वालिटी देखेर संसारभरि हामीलाई लगेको हो। हिटलरले हामीलाई लान खोज्यो, मुसोलिनीले लान खोज्यो, हामीले दिएनौँ। त्यो हाम्रो जात हो, हाम्रो इतिहास त्यहाँ देखेको छ। तर छिमेकी मुलुकको इतिहास, जुन भारतको सेनाको इतिहास, हाम्रो 1616 सालदेखि इतिहास छ नेपाली सेनाको। अहिले यो गोर्खाको चाहिँ पछि है, त्योभन्दा अगाडि पनि थियो, तर भारतको 1947 त्योभन्दा अगाडि सबै यिनीहरू 300 वर्ष यिनीहरू चाहिँ एउटा दलाल, एउटा नोकरशाही सेना थिए भन्दा। अब यो इतिहासलाई सबैभन्दा पहिला यिनीहरू भत्काउनु छ सेनाको। अब यो किन भत्काउनु पर्यो भने तिनीहरूको इतिहास केही पनि छैन त्यो सेनाको। 1947मा यिनीहरूको चाहिँ त्यो देश विभाजन भयो, पाकिस्तान र हिन्दुस्तान हुँदाखेरि नेहरूले आफ्नो सेनालाई कन्ट्रोल गर्न सकेन। त्यो मारामार हुँदाखेरि he could not control that तपाईँको चाहिँ एउटा त्यो हत्याकाण्ड। त्यसपछि नेपालमा मागेर 17-18 हजार नेपाली सेना गएर we suppress them, शान्ति सेना गएर तिनीहरूको ज्यान बचाएर रेलका रेल तपाईँको चाहिँ पाकिस्तान त्यहाँ पुर्याएर we succeeded. हेर्नुहोस्, कुरा बुझ्नुहुन्छ। अनि अब यो के छ भन्दा यो इतिहासले यिनीहरूलाई पीडा हुन्छ। अब हाम्रो शान्ति सेना धेरै पुरानो छ इतिहास, यिनीहरू केही पनि छैन भन्दा अब यहाँनिर किन अब नेपाली सेनालाई चाहिँ छिर्के हान्नु पर्यो भन्दा सबैभन्दा ठुलो नेपाली सेनाको मोरल मोटिभेसन भन्ने हुन्छ, एउटा मनोबल जागिर खाने अट्र्याक्सन त चाहियो नि भन्दाखेरि सबैभन्दा ठुलो कुरो अहिले शान्ति सेना। किन देश गरिब छ होइन भन्दा देशले पनि त्यति धेरै हामीलाई केही पनि दिएको छैन। एउटा कुरा प्रश्न त मलाई म भनिदिन्छु, नेपाल सरकारले कर्मचारी, सिभिल कर्मचारीहरूलाई उपचार गर्नको लागि अस्पताल बनाइदियो बानेश्वरमा। सिभिल कर्मचारीले वर्षको 2000 पाउँछन् क्यारे अहिले तपाईँको त्यो युनिफर्म लुगा पाउँछन्। त्यो सेनाले एउटा चामल मात्रै बढी पाएको छ 24 आवर। तर खोइ हस्पिटल सेनाको लागि अहिलेसम्म सेनाको हस्पिटल कसले चलाएको छ? संसारभरिको आर्मीको तपाईँको चाहिँ केटाकेटी बच्चा कसले पढाउँछ? अरू देशमा हेर्नुहोस् न, सेना आफैले पढाइरहेछ। अनि यहाँका चाहिँ राष्ट्रपतिज्यू जाने, रक्षा मन्त्री जाने, नेपाली सेनाको इतिहास भनिदियो, त्यो भनिदियो, महान भनिदियो, फुस्रा चाहिँ इतिहास भएर आयो। कल्याणमा हेरिदिनु पर्यो। अब नम्बर 1 कुरा। नम्बर 2 कुरा, यो शान्ति सेना ढाल्न पायो भने नेपाली सेनामा मनोबल गयो, जागिर खाने मान्छे पनि कमै आउँछन्। हाम्रो शान्ति सेनाबाट कति कुरा चलेको छ, स्वास्थ्य चलेको छ, हाम्रो एजुकेसन चलेको छ, अरू सो मेनी तपाईँको चाहिँ हाम्रो चाहिँ उहरू चलिरहेको छ भन्दाखेरि हाम्रो त जसरी नाला पानीमा बलभद्र कुँवरले लड्दाखेरि लड्दा लड्दा लडाइँ नजितेपछि त्यसपछि गएर चाहिँ नाला पानी किल्लामा आएको पानी काट्दै हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ कुरा, पानीको मन सुकाइदिएपछि पानी खान नपाएर किल्ला छोडेर हिँडे। त्यस्तै अब सेना ढाल्नलाई नम्बर 1 स्टेप यो शान्ति सेना इन्डियनको हातमा लगेर कन्ट्रोल दिएपछि जसरी नाला पानीमा तपाईँको पानी खान नदिएर किल्ला खाली गर्न परेको थियो नेपाली सेनालाई ब्रिटिसले गर्दाखेरि, इन्डियाको सबैभन्दा पहिले घाँटी निमाउँदैछ हेर्नुहोस् शान्ति सेनाबाट। भोलि योभन्दा अगाडि पनि 3-4 महिना अगाडि पनि प्रयास भएको, मैले भण्डाफोर गर्ने सायद म पहिलो व्यक्ति होला सायद है।
के थियो भन्नुहोस् त?
त्यतिखेर पनि इन्डियाले सार्कको मुलुकबाट सार्क अवधारणामा शान्ति सेनालाई लैजाने, त्यसको टाउके इन्डिया नै रहने, अनि जति पनि तपाईँको शान्ति सेना माग्छ युनाइटेड नेसनले पहिला सार्कलाई पठाउनु पर्ने, जस्तो अफ्रिकन मुलुकहरूमा छ अहिले। अनि सार्कको खटन पटनमा बङ्गलादेश जाने, अब यो जाने त्यो जाने, नेपालले अब यति पाउने, सबभन्दा ठुलो त उही छ
बङ्गलादेश, भुटान, भारत र नेपाल।
होइन। पहिलाको उसमा पाकिस्तान होइन, पछि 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 यो पछि हेर्नुहोस्, पहिला पनि अस्ति प्रयास भयो।
बीबीआईएन जुन सार्क पाकिस्तानबाट छुट्यो,
यो प्रयास हुँदाखेरि अब यसमा भन्दाखेरि तिक्तता आउँछ, सायद नेपाली सेनाकै पनि पहिला जागिर खाइसकेका केही मान्छेहरू लागे कि होइन, अब त्यो कुरो तुइयो, त्यसमा मलाई गौरव छ। मैले टाइममा खबर पाएँ, मैले पत्र पत्रिकामा मैले लेखेँ होइन, मैले संस्थागत रूपबाट कुनै रूपबाट मैले स्याबासी पनि पाएँ, त्यो तुइयो। अब के भयो त यहाँ भन्दाखेरि इन्डियालाई अहिले गएर के छ भन्नुहुन्छ भने पाकिस्तान र अफगानिस्तान त इन्डियाको हातमा छैन हेर्नुहोस्, it is impossible. अब यहाँ के गरिदियो भन्दाखेरि हेर्नुहोस्, हाम्रा नेताहरू दासहरूले गर्दाखेरि अहिले हाम्रा भुटान र बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ क्याटेगोरीमा राखेर अहिले बीबीआईएन, ल त्यो भुटान जस्तो नेपाल हो, बङ्गलादेश त तपाईँको इन्डियाले टुक्राइदिएको एउटै, पहिला त तिनीहरू एउटै बेबीको सन्तान हुन् नि त, एउटा ठुलो एउटै तपाईँको इन्डियाबाट पाकिस्तान टुक्रो, पाकिस्तान पूर्वीबाट पश्चिम पाकिस्तान टुक्रो, बङ्गलादेश बा इन्डियाले बनाइदियो। नेपाल उतिखेर तपाईँको 3000 वर्षदेखि नेपाल स्वतन्त्र छ। इभेन ब्रिटिसको पालामा एसियन कन्टिनेन्टमा मध्यपूर्वदेखि लिएर गर्दाखेरि जापान एउटा, नेपाल एउटा स्वतन्त्र त्यतिखेरको ब्रिटिस राजले मान्यता दिएको कन्ट्री हो। हाम्रो र इन्डियाको, हाम्रो र बङ्गलादेशको, हाम्रो र भुटानको इतिहास कहिल्यै मिल्दैन। हामी कुलका सन्तान हौँ, कुलका छोरी हौँ हामीहरू। त्यसले लिएर गएर अहिले भुटान, बङ्गलादेश, इन्डिया, नेपालको एउटा समूह बनाएर अस्ति प्रचण्डजी जानुभयो, त्यो 25 बुँदे के गरेर आउनुभएको छ, उहाँले काला पानीमा सेना राखेको त्यो घात होइन, तपाईँको 1950 को ट्रिटीको घात होइन। यदि त्यो यसको कन्टिन्युएसन रहेछ भने कुनै दिन यसको मूल्य प्रचण्ड र उहाँको कोलेसनमा को को हुनुहुन्छ उहाँले चुकाउनु पर्नेछ। हेर्नुहोस्, नेपाली सेना कहिले पनि यसमा लाग्ने छैन, यसमा हामी चाहिँ झुक्ने छैनौँ। म अहिले पनि भोपू हुँ, तर म जस्ता धेरै साथीहरू आजको चाहिँ तपाईँको खबरले उ गरेका छन् र यसले लिएर गएर के गर्न लाग्यो भन्दाखेरि इन्डियाको पपेट भएर हामीहरू कठपुतली मुलुकहरू भएर अब इन्डियालाई चाहिँ उहाँलाई चाहिँ माथि चाहिँ तपाईँको हनुमान जसले रामलाई बोके जस्तो बोकेर इन्डियालाई माथि पुऱ्याएर अब उसको खटन पटनमा अब शान्ति सेना पठाउनुको लागि उनीहरूले अहिले प्रयास गरिरहेछन्।
भारतीय सेनाको नेतृत्वमा नेपाली सेना जानुपर्ने कन्डिसन त्यो खालको।
एकदम उसले अब बीबीआईएन जुन छ नि एउटा समूह बनाउँदैछ यो पाकिस्तानलाई र तपाईँको अफगानिस्तानलाई अलगाउनुको लागि इन्डियाले, जुन यो त अहिले त ऊ भइरहेछ नि त, अमेरिका भइरहेछ नि त यसको सपना त। मैले भने मोदीको प्याम्पर्ड पोलिटिक्स हेर्नुहोस्, मोदी जस्तोले इन्डियामा अहिले म तपाईँलाई एउटा एनालाइसिस दिन सक्छु, अर्को 7 वर्ष चलाए 10 वर्ष चलायो भने इन्डिया टुक्रिनेछ।
जुन देशमा तपाईँको 20% जनता सडकमा हग्छ, सडकमा जन्मन्छ, सडकमा मुत्छ, सडकमा चाहिँ घरबार छैन, त्यस्तो गरिबी बोक्ने अहिले चाहिँ ओबामाले उचाले भरमा त्यो चाइनालाई चाहिँ तपाईँको प्रतिशोध लिनको लागि यो पैसा बाँडेर अगाडि नै हेर्नुहोस्, यो गल्ती हो। आफ्नो लागि गर्नु, छिमेकीको लागि गर। र जुन अहिले अमेरिकन हुन, अमेरिकाको ओबामा हुन लागि मोदीले जुन अहिले एउटा छ नि हामीलाई साँची राखेर बडा बाप काजी हुनलाई जुन अहिले हामीलाई पछाडि धुपाउरे धुपाल्नी बनाइरहेका छन्, यो हाम्रो नेताजीहरूको त्यो भित्तामा प्रधानमन्त्रीको फोटो झुन्डाउने एउटा रहरले गर्दाखेरि हामीलाई भुटानको तपाईँको दर्जामा लग्यो, अहिले इन्डियाले बङ्गलादेशको दर्जामा लग्यो। यो दुर्भाग्य हो यो।
तपाईँले यो कुरा गरिराख्दाखेरि सेनाभित्र पनि तालिम, हात हतियार खरिद यावत विषय त हामी परनिर्भरै छौँ नि, होइन?
अब यस्तो छ हेर्नुहोस्, अब तपाईँले भनेको कुरामा केही सत्यता छ। 1950को ट्रिटी त जिउँदो छ नि, होइन? 1950को ट्रिटीले घाँटीमा समातिरहेको थियो। अब त तपाईँको यो प्रचण्डको 25 बुँदेले यो गरे हो भने त हाम्रो त मुखै तुनी लाग्यो त। अब त यो उतै बुझाउने हो भन्दाखेरि 1950को एउटा कजले के भन्छ भन्दा ट्रिटीले हतियार गोलीगट्ठा इन्डियाको स्वीकृति लिएर मात्रै गर्न पाइनेछ भनेपछि अब अहिले विगतको द्वन्द्व, माओवादी द्वन्द्वको तपाईँको एउटा दृष्टान्त हेर्ने हो भने त्यतिखेर इन्डियाले हामीलाई हतियार नदिन, गोलीगट्ठा नदिनलाई थुप्रै बेल्जियम, जर्मन, तपाईँको हुँदा हुँदा चाइनासम्म यसले कन्टिन्यू गरेको छ। We had very hard time at that time also, होइन? भन्दाखेरि अब म भन्छु अहिले पनि गोलीगट्ठा र हतियार उसैको हातमा छ, गाडीमा उसले चाहिँ पार्न सक्छ। कुरा भन्नुहुन्छ ठिक छ, चामल तपाईँ जाँडै ल्याउन सक्नुहुन्छ, लुगा लत्ता कपडा ल्याउन सक्नुहुन्छ, तर यो गोलीगट्ठा र उसमा यो 1950को ट्रिटी यिनीहरू अहिलेसम्म राजा महेन्द्र बाँचेको भए सायद यो खारिजी हुन्थ्यो होला, पृथ्वीनारायण शाह फेरि जन्मियो भने यो खारिजी हुन्छ होला।
यसैमा एउटा प्रश्न सोध्न मन लाग्यो,
अब अहिले हेर्नुहोस्, यिनीहरूले यदि 1950को ट्रिटी छौन्जेल यसलाई संशोधन गरिएन भने नेपाली सेनामाथिको लजिस्टिक नियन्त्रण, I cannot say you the direct command and control, तर जब तपाईँलाई चाहिँ बन्दुक र गोलीमा उसले नियन्त्रण लिन्छ भनेदेखि टु सम एक्सटेन्ट हामी परजीवी नै भएको भन्न मिल्छ कि जस्तो लाग्छ मलाई पनि।
एउटा प्रश्न सोध्न मन लाग्यो कि सेनाभित्रै पनि नेपालको सेना प्रमुख र भारतको सेना प्रमुख भइसकेपछि नेपालको भारत जाने, भारतको नेपाल आउने,
सुन्नुहोस्, अझ जर्नल हो नि, अझ जर्नल दिन्छ, अनरेरी जर्नल दिन्छ।
यसले तपाईँले भन्नुभयो कि हाम्रो घाँटी निमोठेको छ, अघि भन्नुभयो नि घाँटी निमोठेको छ 1950को ट्रिटीले, त्यसपछिको 25 बुँदे सम्झौता यतापट्टिको छ होइन, त्यो भयो भने त हाम्रो मुखै थुनियो भन्नुभयो होइन। त्यो ट्रिटी पछिको त्यो जुन सम्बन्ध छ नि, के हो यो?
हेर्नुहोस्, यो इतिहास नपढेर एउटा देशको गौरव नबुझेको त्यतिखेर पनि हेर्नुहोस्, राजा त्रिभुवनले जुन एउटा प्यानोडोरा बक्स लिएर आयो नेपालमा, सासल त आयो, प्रधानमन्त्रीको नाम त आयो नि यहाँ नेपालमा, तर उहाँले जुन गरेको छ ब्रिटिस इन्डियन आर्मीको जर्नल लिएर आएर नेपाल आर्मीलाई कमान्ड गराइएको छ, त्यताको सचिव लिएर आएर तपाईँको दरबारलाई कमान्ड गराइयो, तपाईँको चाहिँ सबै सिभिल कर्मचारी उतै कमान्ड गर्यो र 42,000 स्ट्यान्डिङ आर्मी भएको नेपाललाई 9,000मा झारो इन्डियनले सिधै। किनभने हाम्रो इतिहास थियो नि, उसलाई थ्रेट थियो नि। तपाईँको हामीले गरेर 1947 भन्दा अगाडिको हिन्दू मुस्लिम दङ्गा हामीले त्यहाँ गएर सप्रेस गरे हौँ नि त, त्यसलाई त्यो डाहा भएर 42,000 आर्मीलाई 9,000मा झार्यो। अर्को वर्ष नेपालको सुरक्षा ठिक नदेखेको हुन इन्डियन आर्मी ल्याएर डिप्लोय गराइ। हेर्नुहोस् भन्दा तपाईँले यहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि के अरे यो
जुन सेना प्रमुख
को चाहिँ के भन्दा यो ब्रिटिस आर्मी इन्डियामा छँदा ब्रिटिस इस्ट इन्डिया कम्पनी, तपाईँ त्यो एउटा व्यापारिक संस्था हो, त्यो छँदाखेरि जब हामीले 1913 सालमा नेपाली सम्बन्धमा, अङ्ग्रेजी सम्बन्धमा 1857मा तपाईँको यो सिपाही म्युटिनी भन्छ ब्रिटिसहरूले, यो हामीले दङ्गा नियन्त्रण गर्न गइसकेपछि त्यसलाई हामीले सप्रेस गरेर आएर ब्रिटिसको राज जोगाइदियौँ हामीले इन्डियामा। त्यसपछि मात्र ब्रिटिसले नेपालको एउटा बहादुरता देखेपछि अब पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा हेर्नुहोस् है, छानी छानी आर्मी लानु पऱ्यो यहाँबाट। राणाहरूले दिन खोजे होइन, तपाईँको जङ्गीले पनि दिन खोजेन, उसको भाइले पनि दिन खोजेन। वीर शमशेरले काका मारेपछि वीर शमशेरले लुतुक्कै भएर अहिले वीर शमशेर सन्तान छन् धेरै, उसले सर्लगै दियो। भनेपछि त्यो सेना लानको लागि यहाँबाट लडाइँमा लानको लागि र हाम्रो टिम्बर लानको लागि तराईबाट अनि हाम्रा श्रीतिनहरूलाई कर्नेल दिएछ, अनरेरी कर्नेल, गोर्खा ब्रिटिश के त्यति रेजिमेन्टको कर्नेल। त्यो कर्नेल पछि हुँदा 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 चन्द्र शमशेर ककसम्म जर्नलिस्टमा दिएछ हेर्नुहोस् है। अनि हामीले पनि उता के गर्यौँ भने ल प्रभुलाई पनि अब दिएछौँ हामीले, उता पनि हामीले अनरेरी दिएछौँ ब्रिटिसलाई भनेपछि यो यसरी एउटा दासता मनस्थितिबाट यो रहेको यो अनरेरी पदको लेनदेन थियो हेर्नुहोस्। यो it was not honourable. हामीलाई फकाएर उनीहरूको पोल्टाभित्र चाहिने कुराहरूलाई हामीलाई चाहिँ फकाएर उनीहरूलाई हामीलाई खाल्टामा हाल्ने भनौँ के भन्ने। अब हाम्रो यो युथहरू लगाएको छ नि त अहिले ब्रिटिस आर्मीहरूले तपाईँको फर्स्ट सेकेन्ड वार लड्नलाई मऱ्यो नि त धेरै, त्यही कर्नलको लु दिएर हो भनेपछि अब जब तपाईँको यो ब्रिटिस जान लाग्यो, Mountbatten the last governor general of India, उसले भनिदिएर ल तिमीहरूले कन्टिन्यू गर है भनेपछि अब अहिले पनि के छ भन्नुहुन्छ भन्दाखेरि अहिले इन्डिया ब्रिटिसको मालिक भइरहेको छ, ब्रिटिसकोबाट खडा छ त्यहाँ। अब हामीलाई पनि दिएको छ त्यही जर्नल, उसलाई पनि दिएको छ, तर के भन्दा यो बुवासो र तपाईँको गाई यो चाक कनाएर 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 भित्रको मुटु निकाल्ने हिसाब किताबबाटको यो जर्नलसिप हो। 1950को ट्रिटीले गोलीकट्ठा बन्दुक नदिने, अनि कानमा चाहिँ इन्डियन आर्मीको लगाइदिएर खुल्ला किन लिने यो चिजहरू भन्न सक्नु पऱ्यो नि त। त्यो जानेहरूले यहाँ क्याबिनेटले भन्न सक्नु पऱ्यो नि त। चिफले लिन जाने बेलामा क्याबिनेटले स्वीकृति दिनुपर्छ। हेर्नुहोस्, पहिला 1950को ट्रिटी क्यान्सल गर, त्यो हटा अनि लाउँछु होइन भनेदेखि यहाँनिर जियोपोलिटिकल तपाईँको ब्यालेन्स मिलाउनलाई चाहिँ यदि राख्ने हो भने अहिलेका नेताहरूले प्राज्ञ विज्ञहरूले मेरो अनुरोध छ, तपाईँहरूले प्रेसर गर्नुहोस्, यो चाइनिज आर्मीलाई पनि हामीले सुरु गराउनुपर्छ। होइन भने हामीले भन्ने बेलामा दुई ढुङ्गा बिचको तरुल भन्ने, परेको बेलामा इन्डियन आर्मी यहाँबाट लखड्ने तपाईँको नेपाल कसले बचायो? महेन्द्र माओजेतुङ र तपाईँको चाउलाईले बचायो नेपाल। किन ढाँटेर कुरा गर्नु पऱ्यो यहाँ? तपाईँको हटाएर गएर किन मऱ्यो त्यो उयो चाहिँ के अरे कसरी ठोक्यो चाहिँ तपाईँको पहिलो इन्डियनलाई कसरी ठोकेको छ चाइनाले, के कारणले ठोकेको छ यहाँनिर? रहस्य छ नि चिजहरू। महेन्द्रको डिप्लोमेसी हेर्नुहोस्, हामीले 1958मा यहाँबाट शान्ति सेना पठाउन खोज्यौँ तपाईँको उहाँ लेबनानमा, इन्डिया र रुसले त्यहाँ रोक्न खोज्यो, धेरै उ गर्यो तपाईँको।
भनेपछि यो कन्डिसन
अब मैले भने तपाईँलाई भन्दाखेरि के हुन्छ भने इन्डियन आर्मीको टोपी लाउने मेरो चिफले चाइनाले त चसिन्छ नि मनमा, नभनेर हुन्छ र। हामीले चाहिँ भाइ भाइ भनी दुईतिर एउटा समदूरीमा भनियो भनेदेखि एउटा आर्मीको लेभलमा के आर्मी क्यान्सल गराउनु पर्यो, 1950को ट्रिटी उ गर्नु पर्यो, त्यो एउटा हतियार चाहिँ तपाईँको गोली छोड्छस् भनेदेखि त्यो हटा अनि म लाउँछु, होइन भनेदेखि we are Nepalese भन्नु पर्यो उहाँहरूले। अनि चाहिँ त्यो बुवासोको जस्तो तपाईँको शान्ति सेनाको पैसा काटेर नाला पानीको पानी थुने चाहिँ थुन्न खोज्ने यो इन्डिया, अनि यहाँ चाहिँ इन्डियन आर्मीको टोपी लगाइदिएर अनि यहाँ हाम्रो चिफहरूको बायोग्राफीमा पनि यहाँ it's not honourable. तपाईँ त्यो बलभद्र, त्यो अमर सिंह थापा, त्यो चाहिँ भक्ति थापाको तपाईँहरूलाई चाहिँ श्राप लाग्दैन भने त्यो चाहिँ बुवासोहरूले लगाइदिए जस्तो त्यो टोपी लाउनु हुँदैन।
अब यहाँनिर अन्त्यमा समय अत्यन्तै कम भयो प्रेमजी, अन्त्यमा बताइदिनुहोस् न त, सेनालाई, सेनाको कुरा, मलाई अर्को कुरा पनि गर्न मन लाग्थ्यो, समय अत्यन्तै कम भयो। त्यसपछि यसको निकास सर्टकटमा 1 2 3 के गर्यो भने देश रहन्छ, देश बच्छ?
अब हेर्नुहोस्, सबैभन्दा पहिला आर्मी, दुईवटा सशस्त्र नेपाल प्रहरी, एनआइडी भन्छ त्यो के अरे जनसम्पर्क नेसनल के अरे इन्भेस्टिगेटिभ डिपार्टमेन्ट, यिनीहरूको एकता रहनै पर्छ। मैले पटक पटक भनेको छु। चिफ साहब तल्लो माथिल्लो लेभलमा एकता रहनै पर्छ, देश बचाउनै पर्छ। नेपाल प्रहरीले अहिले संहितामा आइजिपी 7वटा 8वटा आइजिपीमा लोभ गर्नु हुँदैन, किनभने अब यहाँ संहिता जान 7वटा आइजिपी हुन्छन्, एउटा डिजी डाइरेक्टर जनरल पुलिस हुन्छन्, यहाँ सिभिल कर्मचारी पनि तपाईँको त्यही हो। यहाँ त के के मजिस्ट्रेट हुने दुनियाँ हुने, अब यहाँ न्यायाधीश ज्यूहरू त्यस्तै भन्दा यहाँ त कसैलाई देशको मतलबै छैन।
ओके, पहिलो।
हेर्नुहोस् किन, तर आर्मी त जानु पर्दैन, आर्मी त तपाईँको सेन्ट्रलबाट मात्रै हुन्छ भनेपछि पहिलो एक त्यो हुनु पर्यो। अब दोस्रो एउटा विकल्प, हिन्दू धर्म राख्ने कि नराख्ने एउटा ऊ हुनैपर्छ।
दोस्रो,
र यो नेपाल एकीकरणदेखि लिएर पृथ्वीनारायण शाहले जुन सुरु गरे, नुवाकोटमा आफै लडे, बेलकोटमा आफै लडे, तपाईँको यहाँ हरेक ठाउँमा लडी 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 एकता गरे भन्दाखेरि अब एउटा संस्था जन्मिनु को जन्मिन्छ अब यहाँ? कि तपाईँ जस्तो युवा जन्मिनु होइन भनेदेखि एउटा संस्थाको रूपमा मैले 2-4 महिना अगाडिदेखि राजा चाहिँदैन भनेर चाहिँ मैले भनेको पनि थिएँ, तर अहिले मैले छु राजा चाहियो, तर अर्को नाति बुहारीहरू चाहियो यहाँ। र चाहिँ अब फेरि एकचोटि तपाईँको चाहिँ एकीकरणको चाहिँ स्थितिलाई सम्झेर यो देश बचाएको सम्झेर तिनीहरूलाई एउटा धुप हाल्नको लागि पनि चाहियो। होइन भने अहिलेको नेतृत्व नेताबाट इन्डियाले खान्छ खान्छ खान्छ, यति मात्रै खान्छ। हेर्नुहोस् यो अब हेर्नुहोस् नदी नाला कसरी यो सही गरेर आउँछन् यिनीहरूले। अर्को प्रधानमन्त्री त टाउको यस्तो दिलबाट हेरेपछि पनि भएको छ नि त, उताबाट जुन उ गरेको छ उसले अब के के गर्ने त ठेगान छैन, अस्ति हामीले गरिसक्यो भन्दाखेरि त्यो चाहियो। र अर्को कुरा युवा नेतृत्व चाहियो। अब 40 वर्षभन्दा उँधो 20 वर्षभन्दा उँभोले नेतृत्व लिनु पर्यो। हामी पछि लाग्छौँ र देशमा अहिले अब जनताले पत्याउने चाहिँ तपाईँको नेतृत्व चाहियो। होइन भने हेर्नुहोस् देश खत्तम भइसक्यो। हेर्नुहोस् ल, हेर्नु होला अब बिस्तारै बिस्तारै अब के के ढलेर हेर्नुहोस्। 10-12 बुँदेपछि गिरिजालाई लप्पो खायो, न राष्ट्रपति पायो, ताली पिटेर उसले मधेस पाइस भनिदियो, तराईलाई मरेर गयो। हिन्दूहरूमा पनि ताली पिटेर फ्यालिदियो, राजा पनि तयारी फ्यालिदियो, केही न केही मरेर गए। अब नेपालमा यस्तो दुःख छ। अब बिस्तारै हेर्नुहोस् तराई छुट्टिने, अब हुँदा हुँदा नेपाली सेना ढल्ने, अहिले बाँकी छ नि। तपाईँ को जागिर खान आउँछ यहाँ शान्ति सेना तपाईँको एट्र्याक्सन भएन भने? मैले भने त्यो युनिफर्म त त्यो वर्षको दुई जोड त सिभिलले पाए, तपाईँको अहिले हस्पिटल चाहिँ सिभिलले पाइरहेछन्, छोराछोरी पढाउनु सिभिलले पाएर, आर्मीले के खान्छ? भात त खातो हो 24 घन्टा बसेर। भन्दा नेपाली सेनाका बालवाला जुन सङ्गठन छ यसले कदापि हार्ने छैन। हामी भुप्पुहरू मर्न तयारी छौँ। यो नेपाल आर्मीलाई कुनै पनि हालतमा इन्डियन आर्मीको अन्तर्गत लानै हुन्न, होइन भने यो आत्महत्या गरेर मर्दिन्छ यिनीहरू।
हस् त, धन्यवाद सर।
Thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व सहायक रथी प्रेमसिंह बस्न्यात। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।